कसैलाई अब तिमी राति ढिला सुत्छौ हो भनेर सोध्न Do you sleep late at night? राति ढिला सुत्नु स्लीप लेट एट नाइट। राति ढिला सुत्छ भनेर सोध्न Do you sleep late at night? मानौ छिटै सुत्ने बानी छ, अह म त राति 8 बजे सुत्छु। No, I sleep at 8 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। No, I sleep at 8 PM. के उनी साथमा आउने छिन् भनेर सोध्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, कोही पनि साथमा आउँछिन् भनेर सोध्न Will she come along? Come along भनेको चाहिँ के हो भने साथमा आउनु, साथमा आउनु कम अलङ। उनी आउन चाहन्छिन् भन्न Yes, she wants to come. आउन चाहनु want to come. She wants to come. तपाई अब मानौ कोहीसँग कतै जाँदै हुनुहुन्छ, तिमीलाई बाटो थाहा छ त भनेर सोध्नुहुन्छ। Do you know the way? बाटो थाहा छ कि छैन भनेर सोध्न चाहिँ Do you know the way or not? बाटो थाहा छ मात्र सोध्न Do you know the way? मानौ तपाईहरू दुवैजनालाई थाहा छैन। अह, हामीले त कसैलाई सोध्नु पर्छ भन्न No, we must ask someone. कसैलाई सोध्नु पर्छ। We must ask someone. के ऊ विदेश जाँदैछ भनेर कसरी सोध्ने? Is he going abroad? Is he going abroad? ऊ एक हप्तामा जानेछ भन्न Yes, he will go in a week. Yes, he will go in a week. कसैलाई अब तिम्रो जागिर छ भनेर कसरी सोध्ने, जब छ भनेर Do you have a job? सजिलै सोध्ने। कसैले तपाईलाई नि त त्यो सोध्न सक्छ, उत्तर कसरी दिने? म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. अस्पतालमा, इन अ हस्पिटल। ब्याङ्कमा हो भने I work in a bank. यसरी उत्तर दिने। तिम्रो बिदा छ? Do you have a holiday? भनेर सजिलै प्रश्न गर्ने। Do you have a holiday? अह, हाम्रो त जानुपर्छ। No, we need to go. मतलब हामीले बिदा पाएनौं, जानुपर्छ। We need to go. तिमी भोलि आउँछौ भनेर सोध्नलाई Will you come tomorrow? Will you come tomorrow? अह, म पछि आउँछु भन्नलाई No, I will come later. मतलब चाँडै हालसालै आउँदिन, अलि पछि आउँछु। I will come later. के तिमी मलाई अथवा मेरो लागि पर्खन सक्छौ भनेर कसरी सोध्ने? Can you wait for me? Can you wait for me? म एकछिन पर्खन सक्छु भनेर चाहिँ कसरी उत्तर दिने? Yes, I can wait for a while. एकछिनको लागि for a while. Yes, I can wait for a while. तिमी मलाई त्यो देखाउँछौ भनेर प्रश्न गर्न Will you show it to me? देखाउनु show. अब उत्तर के आउन सक्छ? तर कसैलाई नभन्नु है, मानौ गोप्य कुरा हो। Yes, but don't tell anyone. नभन्नु, don't tell. कसैलाई नभन्नु, don't tell anyone. तिमीले बिहे गर्यौ भनेर कसैलाई सोधौ। धेरै पछि एउटा साथीलाई भेट्नु भएको छ, उसलाई सोध्ने Did you get married? बिहे गर्नु, get married. अह, म अझै अविवाहित नै छु अथवा अझै सिंगल छु। No, I am still single. I am still single. कसैलाई अब के तिमी अहिले व्यस्त छौ भनेर प्रश्न गर्न Are you busy right now? अहिले यस समय जनाउन right now. व्यस्तलाई busy. Are you busy right now? अह, मेरो अहिले फुर्सद छ अथवा अहिले खाली छु, अहिले फुर्सदमा छु भन्न No, I am free now. No, I am free now. के सबै कुरा ठिक छ भनेर प्रश्न गर्न Is everything okay? Is everything okay? मानौ सब कुरा ठिक छैन, एउटा केही समस्या छ।
अह, केही समस्या छ भन्न No, something is wrong. No, something is wrong. तिमीले बिहानको खाजा अथवा नास्ता गर्यौ? Did you eat breakfast? Did you eat breakfast? अँ, चाँडै नै खाएँ भन्न Yes, I ate it early. Ate भनेको इटको पास्ट फर्म र चाँडै खाएँ भन्न एट अर्ली। मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ? Can you help me? सहयोग गर्नु हेल्प। अँ, तिमीलाई म सहयोग गर्न सक्छु। Yes, I can help you भनेर सजिलै उत्तर दिने। कसैलाई अब के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अँ, मलाई धेरै भोक लागेको छ भन्न के हो त? Yes, I am very hungry. यहाँ yes, I am famished पनि भन्न मिल्छ, तर अलि सजिलो चाहिँ Yes, I am very hungry. तिमीले उसलाई फोन गर्यौ भनेर सोध्न Did you call him? Did you call him? अह, मैले त फोन गर्नै बिर्सिएँ। No, I forgot to call him. गर्न बिर्सिएँ, forgot. I forgot to call him. के तिमीलाई केही चाहिन्छ भनेर प्रश्न कसरी गर्ने? Do you need anything? Do you need anything? अह, मलाई त केही चाहिँदैन भन्न No, I don't need anything. सजिलै केही नचाहिनु, don't need anything. अब कतै निस्किन लाग्नु भएको छ, ढोका लक गर्यौ भनेर सोध्नुहुन्छ ठ्याक्क निस्किने बेला। Did you lock the door? Did you lock the door? ओहो, मैले त बिर्सेँ। कसरी भन्ने यो? Oh no, I forgot. ओहो, oh no, oh no, I forgot. तिमीले त्यो पायौ त अथवा तिमीले त्यो भेटायौ भनेर कसैले केही गुमाएको थियो, त्यो भेटायौ भनेर सोध्न Did you find it? भेटाउनु, पाउनु, पत्ता लगाउनुलाई फाइन्ड भन्ने। Find. Did you find it? उत्तर दिउँ है त। अँ, त्यो मैले हिजो पाएँ। यहाँ पाएँ भन्नु परेको छ, पास्ट टेन्स आएको छ। Yes, I found it yesterday. पाउनु र भेटाउनु फाइन्ड, प्रेजेन्ट टेन्स। फाउन्ड भनेको चाहिँ पाएँ, भेटाएँ, past tense. Yes, I found it yesterday. कसैलाई अब तिमी राति ढिला सुत्छौ हो भनेर सोध्न Do you sleep late at night? राति ढिला सुत्नु, स्लिप लेट एट नाइट। राति ढिला सुत्छ भनेर सोध्न Do you sleep late at night? मानौ छिटै सुत्ने बानी छ, अह, म त राति 8 बजे सुत्छु। No, I sleep at 8 PM. पीएमले बेलुकी रातिको समय जनाउँछ। No, I sleep at 8 PM. के उनी साथमा आउने छिन् भनेर सोध्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, कोही पनि साथमा आउँछिन् भनेर सोध्न Will she come along? Come along भनेको चाहिँ के हो भने साथमा आउनु, साथमा आउनु, कम अलङ। अँ, उनी आउन चाहन्छिन् भन्न Yes, she wants to come. आउन चाहनु, want to come. She wants to come. तपाईँ अब मानौ कोहीसँग कतै जाँदै हुनुहुन्छ, तिमीलाई बाटो थाहा छ त भनेर सोध्नुहुन्छ। Do you know the way? बाटो थाहा छ कि छैन भनेर सोध्न चाहिँ Do you know the way or not? बाटो थाहा छ मात्र सोध्न Do you know the way? मानौ तपाईँहरू दुवैजनालाई थाहा छैन। अह, हामीले त कसैलाई सोध्नुपर्छ भन्न No, we must ask someone. कसैलाई सोध्नुपर्छ, We must ask someone. के ऊ विदेश जाँदैछ भनेर कसरी सोध्ने? Is he going abroad? Is he going abroad? अँ, ऊ एक हप्तामा जानेछ भन्न Yes, he will go in a week. Yes, he will go in a week.
कसैलाई अब तिम्रो जागिर छ भनेर कसरी सोध्ने, जब छ भनेर? Do you have a job? सजिलै सोध्ने। कसैले तपाईलाई नि त त्यो सोध्न सक्छ, उत्तर कसरी दिने? अँ, म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. अस्पतालमा, इन अ हस्पिटल। ब्याङ्कमा हो भने I work in a bank. यसरी उत्तर दिने। तिम्रो बिदा छ? Do you have a holiday भनेर सजिलै प्रश्न गर्ने। Do you have a holiday? अह, हाम्रो त जानुपर्छ। No, we need to go. मतलब हामीले बिदा पाएनौँ, जानुपर्छ। We need to go. तिमी भोलि आउँछौ भनेर सोध्नलाई will you come tomorrow? Will you come tomorrow? अह, म पछि आउँछु भन्नलाई no, I will come later. मतलब चाँडै हालसालै आउँदिन, अलि पछि आउँछु। I will come later. के तिमी मलाई अथवा मेरो लागि पर्खन सक्छौ भनेर कसरी सोध्ने? Can you wait for me? Can you wait for me? अँ, म एकछिन पर्खन सक्छु भनेर चाहिँ कसरी उत्तर दिने? Yes, I can wait for a while. एकछिनको लागि for a while. Yes, I can wait for a while. तिमी मलाई त्यो देखाउँछौ भनेर प्रश्न गर्न will you show it to me? देखाउनु show. अब उत्तर के आउन सक्छ? अँ, तर कसैलाई नभन्नु है, मानौ गोप्य कुरा हो। Yes, but don't tell anyone. नभन्नु, don't tell. कसैलाई नभन्नु, don't tell anyone. तिमीले बिहे गर्यौ भनेर कसैलाई सोधौ, धेरै पछि एउटा साथीलाई भेट्नु भएको छ, उसलाई सोध्ने did you get married? बिहे गर्नु, get married. अह, म अझै अविवाहित नै छु अथवा अझै सिङ्गल छु। No, I am still single. I am still single. कसैलाई अब के तिमी अहिले व्यस्त छौ भनेर प्रश्न गर्न are you busy right now? अहिले यस समय जनाउन राइट now, व्यस्तलाई busy. Are you busy right now? अह, मेरो अहिले फुर्सद छ अथवा अहिले खाली छु, अहिले फुर्सदमा छु भन्न no, I am free now. No, I am free now. के सबै कुरा ठिक छ भनेर प्रश्न गर्न is everything okay? Is everything okay? मानौ सब कुरा ठिक छैन, एउटा केही समस्या छ। अह, केही समस्या छ भन्न no, something is wrong. No, something is wrong. तिमीले बिहानको खाजा अथवा नास्ता गर्यौ? Did you eat breakfast? Did you eat breakfast? अँ, चाँडै नै खाएँ भन्न yes, I ate it early. Ate भनेको इटको पास्ट फर्म र चाँडै खाएँ भन्न एट अर्ली। मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ? Can you help me? सहयोग गर्नु हेल्प। अँ, तिमीलाई म सहयोग गर्न सक्छु। Yes, I can help you भनेर सजिलै उत्तर दिने। कसैलाई अब के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न are you hungry? Are you hungry? अँ, मलाई धेरै भोक लागेको छ भन्न के हो त? Yes, I am very hungry. यहाँ yes, I am famished पनि भन्न मिल्छ, तर अलि सजिलो चाहिँ yes, I am very hungry. तिमीले उसलाई फोन गर्यौ भनेर सोध्न did you call him? Did you call him? अह, मैले त फोन गर्नै बिर्सिएँ। No, I forgot to call him. गर्न बिर्सिएँ, forgot. I forgot to call him. के तिमीलाई केही चाहिन्छ भनेर प्रश्न कसरी गर्ने? Do you need anything? Do you need anything? अह, मलाई त केही चाहिँदैन भन्न no, I don't need anything. सजिलै केही नचाहिनु, don't need anything.
अब कतै निस्किन लाग्नु भएको छ, ढोका लक गर्यौ भनेर सोध्नुहुन्छ ठ्याक्क निस्किने बेला। Did you lock the door? Did you lock the door? ओहो, मैले त बिर्से। कसरी भन्ने यो? Oh no, I forgot. ओहो, oh no, oh no, I forgot. तिमीले त्यो पायौ त अथवा तिमीले त्यो भेटायौ भनेर कसैले केही गुमाएको थियो, त्यो भेटायौ भनेर सोध्न did you find it? भेटाउनु, पाउनु, पत्ता लगाउनुलाई फाइन्ड भन्ने। Find. Did you find it? उत्तर दिउँ है त। अँ, त्यो मैले हिजो पाएँ। यहाँ पाएँ भन्नु परेको छ, पास्ट टेन्स आएको छ। Yes, I found it yesterday. पाउनु र भेटाउनु फाइन्ड, प्रेजेन्ट टेन्स। फाउन्ड भनेको चाहिँ पाएँ, भेटाएँ, past tense. Yes, I found it yesterday. कसैलाई अब तिमी राति ढिला सुत्छौ हो भनेर सोध्न do you sleep late at night? राति ढिला सुत्नु, स्लिप लेट एट नाइट। राति ढिला सुत्छ भनेर सोध्न do you sleep late at night? मानौ छिटै सुत्ने बानी छ, अह म त राति 8 बजे सुत्छु। No, I sleep at 8 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। No, I sleep at 8 PM. के उनी साथमा आउने छिन् भनेर सोध्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, कोही पनि साथमा आउँछिन् भनेर सोध्न will she come along? Come along भनेको चाहिँ के हो भने साथमा आउनु, साथमा आउनु कम अलङ। उनी आउन चाहन्छिन् भन्न yes, she wants to come. आउन चाहनु want to come, she wants to come. तपाई अब मानव कोहीसँग कतै जाँदै हुनुहुन्छ, तिमीलाई बाटो थाहा छ त भनेर सोध्नुहुन्छ। Do you know the way? बाटो थाहा छ कि छैन भनेर सोध्न चाहिँ do you know the way or not? बाटो थाहा छ मात्र सोध्न do you know the way? मानौ तपाईहरू दुवैजनालाई थाहा छैन। अह, हामीले त कसैलाई सोध्नु पर्छ भन्न no, we must ask someone. कसैलाई सोध्नु पर्छ, we must ask someone. के ऊ विदेश जाँदैछ भनेर कसरी सोध्ने? Is he going abroad? Is he going abroad? ऊ एक हप्तामा जानेछ भन्न yes, he will go in a week. Yes, he will go in a week. कसैलाई अब तिम्रो जागिर छ भनेर कसरी सोध्ने, जब छ भनेर do you have a job? सजिलै सोध्ने। कसैले तपाईलाई नि त त्यो सोध्न सक्छ, उत्तर कसरी दिने? म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. अस्पतालमा, इन अ हस्पिटल। ब्याङ्कमा हो भने I work in a bank. यसरी उत्तर दिने। तिम्रो बिदा छ? Do you have a holiday भनेर सजिलै प्रश्न गर्ने। Do you have a holiday? अह, हाम्रो त जानुपर्छ। No, we need to go. मतलब हामीले बिदा पाएनौँ, जानुपर्छ। We need to go. तिमी भोलि आउँछौ भनेर सोध्नलाई will you come tomorrow? Will you come tomorrow? अह, म पछि आउँछु भन्नलाई no, I will come later. मतलब चाँडै हालसालै आउँदिन, अलि पछि आउँछु। I will come later. के तिमी मलाई अथवा मेरो लागि पर्खन सक्छौ भनेर कसरी सोध्ने? Can you wait for me? Can you wait for me? म एकछिन पर्खन सक्छु भनेर चाहिँ कसरी उत्तर दिने? Yes, I can wait for a while. एकछिनको लागि for a while. Yes, I can wait for a while. तिमी मलाई त्यो देखाउँछौ भनेर प्रश्न गर्न will you show it to me? देखाउनु show. अब उत्तर के आउन सक्छ? तर कसैलाई नभन्नु है, मानौ गोप्य कुरा हो। Yes, but don't tell anyone. नभन्नु, don't tell.
कसैलाई नभन्नु, Don't tell anyone. तिमीले बिहे गर्यौ भनेर कसैलाई सोधौ। धेरै पछि एउटा साथीलाई भेट्नु भएको छ, उसलाई सोध्ने Did you get married? बिहे गर्नु, गेट म्यारिड। अह, म अझै अविवाहित नै छु अथवा अझै सिंगल छु। No, I am still single. I am still single. कसैलाई अब के तिमी अहिले व्यस्त छौ भनेर प्रश्न गर्न Are you busy right now? अहिले यस समय जनाउन राइट now, व्यस्तलाई busy. Are you busy right now? अह, मेरो अहिले फुर्सद छ अथवा अहिले खाली छु, अहिले फुर्सदमा छु भन्न No, I am free now. No, I am free now. के सबै कुरा ठिक छ भनेर प्रश्न गर्न Is everything okay? Is everything okay? मानौ सब कुरा ठिक छैन, एउटा केही समस्या छ। अह, केही समस्या छ भन्न No, something is wrong. No, something is wrong. तिमीले बिहानको खाजा अथवा नास्ता गर्यौ? Did you eat breakfast? Did you eat breakfast? अँ, चाँडै नै खाएँ भन्न Yes, I ate it early. Ate भनेको इटको पास्ट फर्म र चाँडै खाएँ भन्न एट अर्ली। मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ? Can you help me? सहयोग गर्नु, हेल्प। अँ, तिमीलाई म सहयोग गर्न सक्छु। Yes, I can help you भनेर सजिलै उत्तर दिने। कसैलाई अब के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? अँ, मलाई धेरै भोक लागेको छ भन्न के हो त? Yes, I am very hungry. यहाँ Yes, I am famished पनि भन्न मिल्छ, तर अलि सजिलो चाहिँ Yes, I am very hungry. तिमीले उसलाई फोन गर्यौ भनेर सोध्न Did you call him? Did you call him? अह, मैले त फोन गर्नै बिर्सिएँ। No, I forgot to call him. गर्न बिर्सिएँ, forgot. I forgot to call him. के तिमीलाई केही चाहिन्छ भनेर प्रश्न कसरी गर्ने? Do you need anything? Do you need anything? अह, मलाई त केही चाहिँदैन भन्न No, I don't need anything. सजिलै केही नचाहिनु, don't need anything. अब कतै निस्किन लाग्नु भएको छ, ढोका लक गर्यौ भनेर सोध्नुहुन्छ ठ्याक्क निस्किने बेला। Did you lock the door? Did you lock the door? ओहो, मैले त बिर्सेँ। कसरी भन्ने यो? Oh no, I forgot. ओहो, oh no, oh no, I forgot. तिमीले त्यो पायौ त अथवा तिमीले त्यो भेटायौ भनेर कसैले केही गुमाएको थियो, त्यो भेटायौ भनेर सोध्न Did you find it? भेटाउनु, पाउनु, पत्ता लगाउनुलाई फाइन्ड भन्ने। Find. Did you find it? उत्तर दिउँ है त। अँ, त्यो मैले हिजो पाएँ। यहाँ पाएँ भन्नु परेको छ, पास्ट टेन्स आएको छ। Yes, I found it yesterday. पाउनु र भेटाउनु फाइन्ड, प्रेजेन्ट टेन्स। फाउन्ड भनेको चाहिँ पाएँ, भेटाएँ, past tense. Yes, I found it yesterday. कसैलाई अब तिमी राति ढिला सुत्छौ हो भनेर सोध्न Do you sleep late at night? राति ढिला सुत्नु, स्लिप लेट एट नाइट। राति ढिला सुत्छ भनेर सोध्न Do you sleep late at night? मानौ छिटै सुत्ने बानी छ, अह म त राति 8 बजे सुत्छु। No, I sleep at 8 PM. पीएमले बेलुकी रातिको समय जनाउँछ। No, I sleep at 8 PM. के उनी साथमा आउने छिन् भनेर सोध्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, कोही पनि साथमा आउँछिन् भनेर सोध्न Will she come along? Come along भनेको चाहिँ के हो भने साथमा आउनु, साथमा आउनु, कम अलङ।
उनी आउन चाहन्छिन् भन्न Yes, she wants to come. आउन चाहनु want to come. She wants to come. तपाई अब मानौ कोहीसँग कतै जाँदै हुनुहुन्छ, तिमीलाई बाटो थाहा छ त भनेर सोध्नुहुन्छ। Do you know the way? बाटो थाहा छ कि छैन भनेर सोध्न चाहिँ do you know the way or not? बाटो थाहा छ मात्र सोध्न do you know the way? मानौ तपाईहरू दुवैजनालाई थाहा छैन। अह, हामीले त कसैलाई सोध्नु पर्छ भन्न No, we must ask someone. कसैलाई सोध्नु पर्छ। We must ask someone. के ऊ विदेश जाँदैछ भनेर कसरी सोध्ने? Is he going abroad? Is he going abroad? ऊ एक हप्तामा जानेछ भन्न Yes, he will go in a week. Yes, he will go in a week. कसैलाई अब तिम्रो जागिर छ भनेर कसरी सोध्ने, जब छ भनेर Do you have a job? सजिलै सोध्ने। कसैले तपाईलाई नि त त्यो सोध्न सक्छ, उत्तर कसरी दिने? म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. अस्पतालमा, in a hospital. ब्याङ्कमा हो भने I work in a bank. यसरी उत्तर दिने। तिम्रो बिदा छ? Do you have a holiday? भनेर सजिलै प्रश्न गर्ने। Do you have a holiday? अह, हाम्रो त जानुपर्छ। No, we need to go. मतलब हामीले बिदा पाएनौँ, जानुपर्छ। We need to go. तिमी भोलि आउँछौ भनेर सोध्नलाई Will you come tomorrow? Will you come tomorrow? अह, म पछि आउँछु भन्नलाई No, I will come later. मतलब चाँडै हालसालै आउँदिन, अलि पछि आउँछु। I will come later. के तिमी मलाई अथवा मेरो लागि पर्खन सक्छौ भनेर कसरी सोध्ने? Can you wait for me? Can you wait for me? म एकछिन पर्खन सक्छु भनेर चाहिँ कसरी उत्तर दिने? Yes, I can wait for a while. एकछिनको लागि for a while. Yes, I can wait for a while. तिमी मलाई त्यो देखाउँछौ भनेर प्रश्न गर्न Will you show it to me? देखाउनु show. अब उत्तर के आउन सक्छ? तर कसैलाई नभन्नु है, मानौ गोप्य कुरा हो। Yes, but don't tell anyone. नभन्नु, don't tell. कसैलाई नभन्नु, don't tell anyone. तिमीले बिहे गर्यौ भनेर कसैलाई सोधौ, धेरै पछि एउटा साथीलाई भेट्नु भएको छ, उसलाई सोध्ने Did you get married? बिहे गर्नु, get married. अह, म अझै अविवाहित नै छु अथवा अझै सिंगल छु। No, I am still single. I am still single. कसैलाई अब के तिमी अहिले व्यस्त छौ भनेर प्रश्न गर्न Are you busy right now? अहिले यस समय जनाउन right now. व्यस्तलाई busy. Are you busy right now? अह, मेरो अहिले फुर्सद छ अथवा अहिले खाली छु, अहिले फुर्सदमा छु भन्न No, I am free now. No, I am free now. के सबै कुरा ठिक छ भनेर प्रश्न गर्न Is everything okay? Is everything okay? मानौ सब कुरा ठिक छैन, एउटा केही समस्या छ। अह, केही समस्या छ भन्न No, something is wrong. No, something is wrong. तिमीले बिहानको खाजा अथवा नास्ता गर्यौ? Did you eat breakfast? Did you eat breakfast? चाँडै नै खाएँ भन्न Yes, I ate it early. Ate भनेको eat को पास्ट फर्म र चाँडै खाएँ भन्न ate early. मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ? Can you help me? सहयोग गर्नु help. तिमीलाई म सहयोग गर्न सक्छु। Yes, I can help you भनेर सजिलै उत्तर दिने।
कसैलाई अब के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? मलाई धेरै भोक लागेको छ भन्न के हो त? Yes, I am very hungry. यहाँ yes, I am famished पनि भन्न मिल्छ, तर अलि सजिलो चाहिँ yes, I am very hungry. तिमीले उसलाई फोन गर्यौ भनेर सोध्न Did you call him? Did you call him? अह, मैले त फोन गर्नै बिर्सिएँ। No, I forgot to call him. गर्न बिर्सिएँ, forgot. I forgot to call him. के तिमीलाई केही चाहिन्छ भनेर प्रश्न कसरी गर्ने? Do you need anything? Do you need anything? अह, मलाई त केही चाहिँदैन भन्न No, I don't need anything. सजिलै केही नचाहिनु, don't need anything. अब कतै निस्किन लाग्नु भएको छ, ढोका लक गर्यौ भनेर सोध्नुहुन्छ ठ्याक्क निस्किने बेला। Did you lock the door? Did you lock the door? ओहो, मैले त बिर्सेँ। कसरी भन्ने यो? Oh no, I forgot. ओहो, oh no, oh no, I forgot. तिमीले त्यो पायौ त अथवा तिमीले त्यो भेटायौ भनेर कसैले केही गुमाएको थियो त्यो भेटायौ भनेर सोध्न Did you find it? भेटाउनु, पाउनु, पत्ता लगाउनुलाई फाइन्ड भन्ने। Find. Did you find it? उत्तर दिउँ है त। त्यो मैले हिजो पाएँ। यहाँ पाएँ भन्नु परेको छ, पास्ट टेन्स आएको छ। Yes, I found it yesterday. पाउनु र भेटाउनु फाइन्ड प्रेजेन्ट टेन्स, फाउन्ड भनेको चाहिँ पाएँ, भेटाएँ, past tense. Yes, I found it yesterday. कसैलाई अब तिमी राति ढिला सुत्छौ हो भनेर सोध्न Do you sleep late at night? राति ढिला सुत्नु, स्लिप लेट एट नाइट। राति ढिला सुत्छ भनेर सोध्न Do you sleep late at night? मानौ छिटै सुत्ने बानी छ, अह म त राति 8 बजे सुत्छु। No, I sleep at 8 PM. PM ले बेलुकी रातिको समय जनाउँछ। No, I sleep at 8 PM. के उनी साथमा आउने छिन् भनेर सोध्नु पर्यो। कतै जाँदै हुनुहुन्छ, कोही पनि साथमा आउँछिन् भनेर सोध्न Will she come along? Come along भनेको चाहिँ के हो भने साथमा आउनु, साथमा आउनु कम अलङ। उनी आउन चाहन्छिन् भन्न Yes, she wants to come. आउन चाहनु want to come, she wants to come. तपाई अब मानव कोहीसँग कतै जाँदै हुनुहुन्छ, तिमीलाई बाटो थाहा छ त भनेर सोध्नुहुन्छ। Do you know the way? बाटो थाहा छ कि छैन भनेर सोध्न चाहिँ Do you know the way or not? बाटो थाहा छ मात्र सोध्न Do you know the way? मानौ तपाईहरू दुवैजनालाई थाहा छैन। अह, हामीले त कसैलाई सोध्नु पर्छ भन्न No, we must ask someone. कसैलाई सोध्नु पर्छ। We must ask someone. के ऊ विदेश जाँदैछ भनेर कसरी सोध्ने? Is he going abroad? Is he going abroad? ऊ एक हप्तामा जानेछ भन्न Yes, he will go in a week. Yes, he will go in a week. कसैलाई अब तिम्रो जागिर छ भनेर कसरी सोध्ने, जब छ भनेर Do you have a job? सजिलै सोध्ने। कसैले तपाईलाई नि त त्यो सोध्न सक्छ, उत्तर कसरी दिने? म अस्पतालमा काम गर्छु। Yes, I work in a hospital. अस्पतालमा, इन अ हस्पिटल। ब्याङ्कमा हो भने I work in a bank. यसरी उत्तर दिने। तिम्रो बिदा छ? Do you have a holiday? भनेर सजिलै प्रश्न गर्ने। Do you have a holiday? अह, हाम्रो त जानुपर्छ। No, we need to go. मतलब हामीले बिदा पाएनौँ, जानुपर्छ। We need to go. तिमी भोलि आउँछौ भनेर सोध्नलाई Will you come tomorrow? Will you come tomorrow? अह, म पछि आउँछु भन्नलाई No, I will come later. मतलब चाँडै हालसालै आउँदिन, अलि पछि आउँछु। I will come later. के तिमी मलाई अथवा मेरो लागि पर्खन सक्छौ भनेर कसरी सोध्ने? Can you wait for me? Can you wait for me? म एकछिन पर्खन सक्छु भनेर चाहिँ कसरी उत्तर दिने? Yes, I can wait for a while. एकछिनको लागि for a while. Yes, I can wait for a while. तिमी मलाई त्यो देखाउँछौ भनेर प्रश्न गर्न Will you show it to me? देखाउनु show. अब उत्तर के आउन सक्छ? तर कसैलाई नभन्नु है, मानौ गोप्य कुरा हो। Yes, but don't tell anyone. नभन्नु, don't tell, कसैलाई नभन्नु, don't tell anyone. तिमीले बिहे गर्यौ भनेर कसैलाई सोधौ। धेरै पछि एउटा साथीलाई भेट्नु भएको छ, उसलाई सोध्ने Did you get married? बिहे गर्नु, get married. अह, म अझै अविवाहित नै छु अथवा अझै सिंगल छु। No, I am still single. I am still single. कसैलाई अब के तिमी अहिले व्यस्त छौ भनेर प्रश्न गर्न Are you busy right now? अहिले यस समय जनाउन right now, व्यस्तलाई busy. Are you busy right now? अह, मेरो अहिले फुर्सद छ अथवा अहिले खाली छु, अहिले फुर्सदमा छु भन्न No, I am free now. No, I am free now. के सबै कुरा ठिक छ भनेर प्रश्न गर्न Is everything okay? Is everything okay? मानौ सब कुरा ठिक छैन, एउटा केही समस्या छ। अह, केही समस्या छ भन्न No, something is wrong. No, something is wrong. तिमीले बिहानको खाजा अथवा नास्ता गर्यौ? Did you eat breakfast? Did you eat breakfast? चाँडै नै खाएँ भन्न Yes, I ate it early. Ate भनेको eat past form र चाँडै खाएँ भन्न ate early. मलाई सहयोग अथवा मद्दत गर्न सक्छौ? Can you help me? सहयोग गर्नु help. तिमीलाई म सहयोग गर्न सक्छु। Yes, I can help you भनेर सजिलै उत्तर दिने। कसैलाई अब के तिमीलाई भोक लागेको छ भनेर प्रश्न गर्न Are you hungry? Are you hungry? मलाई धेरै भोक लागेको छ भन्न के हो त? Yes, I am very hungry. यहाँ yes, I am famished पनि भन्न मिल्छ, तर अलि सजिलो चाहिँ yes, I am very hungry. तिमीले उसलाई फोन गर्यौ भनेर सोध्न Did you call him? Did you call him? अह, मैले त फोन गर्नै बिर्सिएँ। No, I forgot to call him. गर्न बिर्सिएँ। Forgot. I forgot to call him. के तिमीलाई केही चाहिन्छ भनेर प्रश्न कसरी गर्ने? Do you need anything? Do you need anything? अह, मलाई त केही चाहिँदैन भन्न No, I don't need anything. सजिलै केही नचाहिनु, don't need anything. अब कतै निस्किन लाग्नु भएको छ, ढोका लक गर्यौ भनेर सोध्नुहुन्छ ठ्याक्क निस्किने बेला। Did you lock the door? Did you lock the door? ओहो, मैले त बिर्सेँ। कसरी भन्ने यो? Oh no, I forgot. ओहो, oh no, oh no, I forgot. तिमीले त्यो पायौ त अथवा तिमीले त्यो भेटायौ भनेर कसैले केही गुमाएको थियो, त्यो भेटायौ भनेर सोध्न Did you find it? भेटाउनु, पाउनु, पत्ता लगाउनुलाई फाइन्ड भन्ने। Find. Did you find it? उत्तर दिउँ है त। त्यो मैले हिजो पाएँ। यहाँ पाएँ भन्नु परेको छ।
पास्ट टेन्स आएको छ। Yes, I found it yesterday. पाउनु र भेटाउनु फाइन्ड प्रेजेन्ट टेन्स, फाउन्ड भनेको चाहिँ पाए, भेटाए, past tense. Yes, I found it yesterday.